नेपालमा अहिले माताहरू च्याउ उम्रे जसो उम्रिरहेको छ। जो पनि माता, जो पनि माता, यी प्रत्येक माताहरूको लागि बिनु कोइराला दिदीको कडाभन्दा कडा जवाफ। उहाँले जे पनि जवाफ दिनुभयो, जे बोल्नुभयो 100% 100% करेक्ट बोल्नुभएको छ। एकचोटि यो भिडियो हेर्नुहोस्।
म अहिले चाहेँ भने म सक्छु, किनभने मसँग त्यो खुबी पनि छ। गरेर काम्न पनि सक्छु, जिउरो हे गरेर निकाल्न पनि सक्छु र दुई चारवटा माला लाएर नि राम्री पनि छु। यत्रो रातो टिका लाएर यो कपाल माथि जुरो बनाएर पहेँलो वस्त्र धारण गऱ्यो भने म पनि माता देखिन्छ। माता हुनलाई कुनै डरै छैन, कुनै विद्या सिक्नै पर्दैन क्या। ओ अन्तर मन्तर गोगेसार बारे हातको लिनुपर्छ, फु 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 गऱ्यो भने माता भइगयो नि। के गाह्रो छ माता भन्नलाई? यत्रो यत्रो नङ अहिले त आर्टिफिसियल नङ पाइहालिन्छ माता भन्नलाई। नङ लायो, रातो पलिस लायो, यति यति चुरा लगाइदियो, चटक्क मेकअप गर्यो, अनि जुरो यत्रो बनायो, रुद्राक्षको माला दुई चारवटा लगाइदियो, गाजल यति लगाइदियो, माता जस्तो देखिगयो। भन्दै भयो भने अन्दाजा गोली हान्ने हो, मिले मिल्छ नमिले मिल्दैन। मिल्यो भने मैले भनेको थिएँ मिल्यो कि मिलेन, देख्नु भयो मैले भनेको थिएँ नि यो बेला यस्तो हुन्छ भनेर ठुल्ठुलो कुरा गर्यो। अहिले के अरे अनि मिलेन भने ल ए त्यो यस्तो गर्न पर्ने थियो, त्यो पूजा गर्न बिर्सेर नमिलेछ। कति सजिलो छ झुटो बोल्न, माता पिता हुन धेरै सजिलो छ, कमाउन पनि धेरै। तपाईँ नि बरु यो क्यामेरा बोक्नु छोडेर पिता भनिदिनुहोस्, जेसुकै छोराको त पिता हुनुभयो हुनुभयो। अब के अरे दुई चारवटा माला साला लाएर पिता भनिदिनुहोस्, दुई चारवटा मिडिया बोलाउनुहोस् आफ्नो साथीभाइ, ओहो त्यो गुरुले भने त ठ्याक्कै मिल्छ अरे भनेपछि तपाईँ हाईमा जानुहुन्छ, तपाईँको पैसा मालामाल, किनभने ट्याक्स नि तिर्नु पर्दैन, सरकारले निगरानी नि गर्दैन। नत्र डाक्टर किन 80 लाख 1 करोड राखेर पढ्ने त? माता दुई चारवटा रुद्राक्ष लाएर छम्क्या बना किन हस्पिटल जानु पर्यो त? अहिले जुन बिख खाएकी माता हो कि पिता छन् नि एउटा लाइनमै विष खाएर अहिले आइसियुमा राखेको छ कुन हस्पिटलमा, उनी यदि ल माता नै थिइन् भनेदेखि आफू विष खायो नि त आफ्नो विष थपक्क निकालेर उनी घरमै बस्न सक्थिन्, किन हस्पिटलको सैयामा पुगिन् त?
शक्ति भएको भए।
शक्ति भएको भए यो उसमा क्वेसन उठाउनुहोस् न तपाईँहरूले। यदि उनीमा शक्ति थियो भनेदेखि उनी विष खाएको मान्छे घरमै आफ्नो विष ओकालेर आनन्दले बस्थिन् होला, किन हस्पिटलको आइसियुमा उपचारको क्रममा गइन् त? भनेपछि यस्तो यो सबै ठगी धन्दा भन्ने त्यहीँबाट पनि प्रमाणित हुन्छ नि। हामी सोझा नेपाली जनता मूर्ख पत्याइदिन पर्ने हो माता हो पिता भनेको छ, माता पिताको अर्थ थाहा छैन, दौडेका छौँ। आज शक्ति भएकै भनेर जुन देविकाजीले यतिका सबै पर्दाफास गरिदिनु, शक्ति भएको भए देविकाजी अहिलेसम्म बाँचिरहन्थिन् होला। उनलाई बाण हान्ने हुन्थ्यो, के अरे बाण हान्ने रे के हान्ने रे, मोहनी लाउने, उनलाई मोहनी लाएर पनि अहिले बाउलाई दिन्थ्यो होला नि त। खै त कसले के गर्न सक्यो त? यहीँबाट थाहा पाउनु भएन। देविकालाई पाएदेखि अहिले यी माता पिता भनेर जुन छरपष्ट बनाएकी थिइन् नि, उनलाई अहिले बाँच्न नसक्ने गरेर उहिले मर्ने बनाइसक्थे। खै त कसले मार्न?
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।